बाधा अड्काउको एकपल्ट अवस्थालाई फुकाउन मात्रै आएको हो, मेरो रोल होइन। भोलि म यहाँबाट गएपछि चुनाव पनि लड्दिनँ, त्यसैले पोलिटिक्स गर्यो भन्न सुहाउँदैन।
तपाईँले 6 महिनाभित्र चुनाव जुन मिति तय भयो फागुन 21 गते भनेर, त्यो भित्र चाहिँ एकदम निष्पक्ष चुनाव सम्पन्न हुन्छ भन्ने तपाईँलाई अहिलेको अवस्थामा यो 4 दिनमा आउँदाखेरि कतिको लागेको छ, कस्तो छ तपाईँको योजना त्यसलाई लिएर चाहिँ?
मैले अस्ति नै पनि बोल्दा ठाउँ ठाउँ भनेको छु कि म 18 घन्टा 20 घन्टा काम गर्छु। तपाईँलाई थाहा होला, मलाई आफैलाई पनि अप्ठ्यारो लाग्छ। यो मेरो चोइसको काम होइन, यो त पब्लिकले भन्यो र कति प्रेसर म माथि आयो। म ठाउँ ठाउँमा यो बनाउने भनेर मिटिङ हुँदाखेरि म निस्केर हिँडेको छु। त्यो जसले देखाएको छ त्यसले भोगेको छ। मेरो बाटो रोकेका छन्, तपाईँले यसो गरिदिनु भएन, यो अप्ठ्यारो परिस्थितिमा तपाईँले यसो गर्नु भएन, छोडेर जानु भएन, भाग्नु भएन भनेर भनेको छ। मलाई आफैलाई पनि यो अप्ठ्यारो लागेको छ। यो अप्ठ्यारो यस्तो लागेको छ कि यो 6 महिना चाहिँ मैले सिद्ध्याएर जान पाएँ भने बहुत राम्रो। यसको लागि हामी हेर्नु होला, म बिहानदेखि बेलुकासम्म मेहनत गरिरहेको छु, काम गरिरहेको छु, नियुक्ति गरिरहेको छु, निर्णयहरू गरिरहेको छु। हरेक अहिले त्यही मरेको बच्चा केटाकेटीहरूको बारेमा पनि मैले कतिवटा निर्णयहरू हामीले गरिसक्यौँ। अब हामी 2-3 दिनपछि निर्वाचन आयोगलाई सक्रिय गराएर चाहिँ हामी काम सुरु गर्छौँ। निर्वाचन आयोगमा के गर्नुपर्ने हो? पहिले त लिस्ट तयार गर्नुपर्ने हो। लिस्ट पनि एक प्रकारले पुरानो लिस्ट छ, नयाँ थप्नुपर्ने मात्रै हो, त्यो एउटा काम हो। अरू चाहिँ कसरी गर्ने, फेरि निर्वाचन गराउँदाखेरिको अवस्थामा जजहरू त हुँदै हुनुहुन्छ, जिल्लाको उच्चको सकेसम्म त उहाँहरूले गरिहाल्नुहुन्छ। र हामीले दिन रात मेहनत गऱ्यौँ भने हामी 6 महिनाभित्र हामी सक्छौँ र हामी एकदम कम्पलसरी सक्न चाहन्छौँ। फागुन 21 बाट निर्वाचन गरेर ह्यान्डओभर गरेको दिन चाहिँ मलाई चाहिँ एउटा के छ भने पखेटा पलाए जस्तो महसुस हुनेछ। मलाई यहाँ बसेर कुनै खुसी लागेको चाहिँ छैन। त्यसैले म एकदम प्रयत्नरत्नमा छु, छोटो मिनिस्ट्री बनाएर त्यसबाट व्यापक रूपमा हामी खटेर हामी त्यो सिद्ध्याउने प्रयासमा छौँ।
तपाईँलाई एउटा चुनौती चाहिँ जस्तो यो अस्तिको आन्दोलन लगत्तै धेरैवटा प्रहरी बिटहरूमा आक्रमण भयो होइन, देशैभरि थुप्रै ठाउँमा, र प्रहरीको मनोबल पनि अलि खस्किएको छ भन्ने छ नि, जुन तपाईँले भेट्नु पनि भयो कतिलाई होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो पनि एउटा त्यो सुरक्षा निकायमा त्यो जुन मनोबल खस्कियो त्यसले पनि त चुनौती थप्यो होला नि त तपाईँलाई।
सुरक्षा परिषदको बैठकहरू बसिसक्यो, त्यहाँ हामीले छलफल गरिसक्यौँ। त्यहाँ चाहिँ आर्मीको चिफदेखि लिएर सशस्त्रको चिफदेखि लिएर भएर त्यहाँ चाहिँ कति बजेट, अहिले गाडीहरू नोक्सान भएको छ, त्यो सशस्त्र र यता प्रहरीहरूको उसबाट चाहिँ उनीहरूले आफ्नो जता जेबाट पनि खरिद गर्दैछन्। भवनहरू स्वस्फूर्त रूपमा पब्लिकले पनि बनाइदिँदैछ, मर्मत गरिदिँदैछ। हामीले त्यो देखिसकेका छौँ, हामीलाई गाह्रो छैन। अबसम्म जनसङ्ख्याको कुरा छ प्रहरीको, त्यो त एउटा के छ भने निर्वाचनमा हुने त्यो ट्रेन्ड मान्छेहरू पनि छन् अहिले हाम्रो देशमा। त्यो निर्वाचनको कालमा त्यो बेलाको लागि भनेर आउने युवाहरू चाहिँ युवतीहरू आएर काम गर्छन् पनि, अनि जजहरू पनि हुनुहुन्छ, निर्वाचन आयुक्तहरू, अरू अन्य व्यक्तिहरूसँग पनि हामी सोध्दैछ। मैले अप्ठ्यारो देखेको छैन, हामी सक्छौँ, कोसिस गऱ्यौँ भने सक्छौँ। यो हामी केमा चाहिँ पक्षमा छैनौँ भने आज यस्तो घटना घट्यो, अब हामी गर्नै सक्दैनौँ होइन, हामी 100% कोसिस गरेर पनि यसलाई पुरा गर्नमा हामीले योजनाहरू हेरिसक्यौँ। त्यस्तो भत्केको घरहरू पनि हामी बनाउनेमा पुगिसक्यौँ, पुरै कम्प्लिट गर्ने अब मेरो पालासम्ममा नहुन सक्ला, तर हामी बाटो देखाएर पुरा गर्नेमा पनि हामी गइसक्यौँ। र यो सुरक्षाको निकाय आर्मीदेखि लिएर प्रहरीदेखि लिएर सशस्त्रदेखि त्यो सबै हाम्रो योजना बनिसक्यो।
आम जनतालाई नै जुन खालको एकदम अनपेक्षित र नसोचिएको घटना भइदियो, त्यसले चाहिँ आम मानिसहरूलाई नै कस्तो त्रासको एउटा वातावरण जस्तो जुन बनेको छ नि अहिले, त्यसलाई चाहिँ तपाईँ जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ प्रधानमन्त्री पदमा बसेर अहिलेको जुन विषम परिस्थिति छ, तपाईँ आफैले जिम्मेवारी सम्हालेपछि तपाईँलाई चाहिँ अहिले के सन्देश दिन चाहनुहुन्छ?
अहिले समस्या के आएको छ भने जो जेल फोडेर 15-16 हजार कति भागेर गए, त्यसमा 3-4 हजार पक्रिसक्यो, पक्रिँदै पनि छ। ठाउँ ठाउँबाट लुटेका पैसाहरू पनि भेटिँदैछन्, हतियारहरू पनि गायब भएको छ, धेरै गएको छ, कतिपय त भेटिँदैछन् पनि होइन। अनि हामीलाई के जानकारी आएछ भनेदेखि तिनै त्यो कैदीहरू जो सजाय पाएर बसेका थिए तिनीहरूको थ्रेट पनि गरेका छ। तर मलाई के अनुभव छ भने मैले 31 वर्षसम्म वकालत गर्दाखेरि एउटा कुरा मैले अपराध शास्त्रमा के देखाएको छु भने अपराध लुक्दैन है। भागेको अपराधी पनि मर्यो भने मात्रै हो त्यो then and there फेला पर्छ। किनभने हामी अपराध र अपराधीलाई जित्न त दिँदैनौँ, यो राज्य हो, राज्य त कडा रूपमा प्रस्तुत हुन्छ। त्यसैले गर्दाखेरि यो सबै मिलाएर एउटा आर्थिक ऊ चाहिँ सबै कलेक्सन गरेर सबै सङ्कलन गरेर यसलाई चाहिँ कुनै बाटोबाट पनि हामी एउटा चाहिँ मुलुकको वातावरण चाहिँ एउटा शान्त अनि जनताहरूलाई बस्न लायक अमन चैन हुने किसिमको हामी बनाउने पक्षमा छौँ। जनताहरूले आत्तिनुहुन्न, तर अहिलेको बेलामा सुरक्षित भएर बस्नु पर्यो, त्यति मात्रै हो।
अहिले जुन सरकार बन्यो त्यस विरुद्ध चाहिँ सर्वोच्च अदालतमा रिट जान सक्ने आकलनहरू पनि भएका छन् होइन, किनकि विगतमा पनि यस्तो खालको बन्दाखेरि गएकै थिए। त्यो जाँदाखेरि तपाईँलाई त्यतापट्टिबाट संवैधानिक कुनै हुन्छ नि फैसलाको डर अथवा त्यो सुनवाईको क्रममा केही हुन्छ कि भन्ने तपाईँले त्यो कुरा सोच्नु भएको छ कि छैन?
होइन, मुद्दा गर्ने व्यक्तिको राइट हो, मुद्दा नगर त हामी भन्दैनौँ, ठाउँ छ भने मुद्दा गर्छौँ। अब सर्वोच्च अदालतले त्यो हेरेर तिमीहरूको चाहिँ अधिकारै छैन, ठिक छैन भनौँ भने त ठिक छ, ओके, त्यो त सर्वोच्च अदालतले बोलेको कुरा हुन्छ, अथवा कुनै अदालतले बोल्छ, कुनै निकायले, आधिकारिक निकायले बोल्छ भने त्यो त हाम्रो बसको कुरा होइन। तर जबसम्म म कार्य गर्ने पाउने हाम्रो चाहिँ मतलब एउटा जबसम्म राइट हुन्छ, जबसम्म हामी त्यो अवसर पाउँछौँ हामी काम गर्छौँ। त हामीले त्यो दिनसम्म काम गऱ्यौँ भने त्यो हाम्रो हामी बदरै भएछ अरे, हाम्रो एक्सन चाहिँ हामीले गरेको काम कारबाही बदरै भएछ भने अर्को आएर बनेर त्यसलाई चाहिँ त आखिर त निर्वाचनमा नगई हुँदैन, होइन? अनि त्यो चल्छ। तर जहाँसम्म मलाई लाग्छ संसदको कुरा छ, संसद एक्टिभ हुने अब अवस्था चाहिँ छैन, किन डिमोरलाइज छ। नम्बर 1, पोलिटिसियनहरू पनि डिमोरलाइज हुनुहुन्छ यसो हेर्दाखेरि, त्यो होला जस्तो लाग्दैन। अन्तत यसको जताबाट पनि निर्वाचनै हो।
6 महिनामा निर्वाचन हुन सकेन भने त संसद जुन विघटन भएको छ बिउतिन सक्ला नि त।
6 महिना, 6 महिनामा हुन सकेन भने अरू 15 दिनपछि होला, अरू 1 महिनापछि होला, या अरू 2 महिना थपिएला, भर्सक नथपिएला, हामी थप्नेमा छैनौँ, तर चुनाव चाहिँ हुन्छ। निर्वाचन नगरी त उपाय छैन, डेडलक बनाएर त राख्नु भएन देशलाई। चुनाव भयो भने अहिलेको हाम्रो उद्देश्य के हो भने यसो हेर्दाखेरि जुन मुभमेन्ट देखियो, मुभमेन्टबाट पुरानो पोलिटिसियनको ट्रेन्डलाई, उनीहरूको एक्सनलाई, काम कारबाहीलाई जनताले पनि रुचाएन, आन्दोलनकारीले पनि रुचाएन। त्यसैले अहिलेको वातावरण हेर्दाखेरि नयाँ युवा युवतीहरू, नयाँ सोच भएका व्यक्तिहरू अथवा नयाँ चाहिँ एउटा के परिपक्व भएको मान्छेहरूले चाहिँ आएर एउटा के छ भने मुलुकको विकास गर्ने प्रयासमा छन्। त्यही वातावरण बनाउनलाई, त्यस किसिमको चाहिँ एउटा अवस्था बनाइदिनलाई र त्यो त्यस्तो किसिमको चाहिँ एउटा संसद र विगत यो भङ्ग भएको संसद त्यति एक्टिभ पनि थिएन, त्यसले त्यति काम गरेको पनि देखिएन। हो, त्यस्तै एक्टिभ संसद, एक्टिभ सांसदहरू र एक्टिभ मन्त्रीमण्डलहरूको बनाउने हाम्रो लक्ष्य हो।
तपाईँलाई अहिले यति अनुभव भयो र तपाईँले अब भावी के गर्ने भन्ने पनि एउटा कार्ययोजना बनाउनु भएको छ होइन? यो सबै रहँदाखेरि अहिलेको तपाईँको मुख्य डर भनेको चाहिँ के छ?
मलाई डर त केही पनि लाग्दैन, किनभने मैले यस्तो लाइफ बिताएँ कि पढियो लेखियो, मैले भनिहालेँ नि, प्रोफेसन पनि मेरो कतिवटा प्रोफेसन चेन्ज हुँदै हुँदै आयो, योसम्म भयो। अब त मेरो करिब करिब दैन्य हुने बेला भयो। अब यतिखेर चाहिँ मलाई केही भएर म मर्छु भन्ने के को डर कि अब कति होला र, 2 होला, 4 होला, 5 होला, हद भए 6 7 होला, 8 होला, केसँग डराउनु?
जस्तो तपाईँलाई चाहिँ मेरो एउटा राम्रो छवि रहेछ र मलाई अगाडि सारे होइन प्रधानमन्त्री बन्नका लागि, कतै म यहाँबाट बाहिर निस्किँदाखेरि छवि धमिलिएर त निस्किन्न भन्ने डर लागेको छैन?
छवि केबाट? म भ्रष्ट भई, भ्रष्टहरूको छवि धमिलिन्छ, काम गर्न सकेन, त्यो त मान्छेले रियलाइज गर्ला नि, उसलाई वातावरण दिएन। यदि मैले वातावरण पाएँ भने त म कामै गर्न सक्दिनँ भन्ने त मलाई एक रति लाग्दैन। 27 गते मेरो राति भएको थियो होइन मेरो शपथ, 28 गते शनिबार थियो, त्यो शनिबार पनि मैले दिनभरि काम गरेँ।
म डे टु डे बिजी हुन सक्छु, म गर्न सक्छु। अहिले पनि म एकदम एक्टिभ छु, शरीरले मलाई उ गरेको छैन, गर्न नसक्ने भन्ने बनाएको छैन। त्यसैले मलाई लाग्दैन कि मेरो तर्फबाट त म एक्टिभ। अर्को कुरा के छ भने मैले राम्रा राम्रा व्यक्तिहरूसँग लाई चुनेको छु, ती सबै सपोर्टिभ छन्, तिनीहरू पनि म जत्तिकै आफ्नो इज्जत राख्नेमा छन्, प्रयत्नरत छन्। रामेश्वरजी हुनुहुन्छ होइन, यिनीहरू अब हाम्रो कुलमान घिसिङ भयो, अनि ओम नै भए, सबै यो देशको म आफूलाई भन्दिनँ, तर यिनीहरू चाहिँ एकदम हिरा हिरा नै हुन्। अब यस्तो व्यक्तिहरू सपोर्ट, तर सबै काम त म जिम्मा लिन्न नि, उहाँहरूलाई सबैलाई बाँडिदिएको छ। अहिले पनि म खटिरहेको छु। मलाई लाग्दैन मैले यति काम गरिसकेपछि, यति मैले मेहनत गरेपछि भगवान्ले मलाई बदनाम गराउलान् जस्तो चाहिँ लागेको छैन। मेरो समाजप्रति, मुलुकप्रति, यो जनताप्रति मेरो एउटै लक्ष्य छ। मैले मेरो बाउले हेर्न पाएन, यो देशको विकास हेर्न पाएन, मेरो बाजेले हेर्न पाएन, मैले पनि हेर्न पाइरहेको छैन। मेरो छोरोले त हेरोस्, कमसेकम मेरो छोरो नबिदियोस्, विदेशमा नबसेर यही देशमा आओस् भन्ने मेरो अन्तिम लक्ष्य हो।
बीबीसी न्युज नेपालीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।